श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 18 गतेबाट विशेष गरेर शुक्रदेवले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिमा प्रवेश गर्दै गर्दा शुक्रले कै राशिको भाग्य चम्कँदैछ। 19 गतेबाट, भोलि 19 गतेबाट शुक्रदेवले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिमा शुक्रले प्रवेश गर्दै गर्दा कुन राशिको लागि शुभ, कुन राशिको लागि अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। शुक्र तुला राशि र वृष राशिको मालिक हुनुहुन्छ र मीन राशिमा गएर उच्च हुन्छन्। शुक्र स्त्री कारक ग्रह हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यहाँहरूका लागि यो शुक्रले कला, मोडलिङ, सङ्गीत, चलचित्र आदि, अभिनेत्री, स्वास्थ्य, भौतिक सुख, गरगहना आदिमा विशेष प्रभाव हुने गर्दछ। म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्नुहोला। यहाँकै राशिको भाग्य उदय हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने महाशुभ र राजयोगहरू पर्न गइरहेका छन्। जति सक्नुहुन्छ त्यति भिडियोलाई सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। आउनुहोस् हामी विशेष गरेर राशिफलमा जाउँ। सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि शुक्रदेव द्वितीय र सप्तमेश भएर तपाईँको लागि सुखेशमा गएर गोचर गर्दै हुनुहुन्छ चौथो घरमा। यसले गर्दाखेरि तपाईँको घोडा, कार, बाइक, स्कुटर, धन सम्पत्ति जोड्ने योगहरू राम्रो परिणामको प्राप्ति हुने। स्वास्थ्यमा शुक्रले तपाईँलाई धेरै कुरामा अनुकूल परिणामहरू प्रदान गर्नेछन्। इच्छा र मनोकामना पूर्ण गर्नेछन्। धनको घरको स्वामी आफैबाट तेस्रो घरमा जाँदा आर्थिक लाभ, उन्नति, प्रगति, भूमि सम्पत्तिको प्राप्ति हुनेछ। यस गोचरबाट विभिन्न भेटघाट, उपयोगीहरू मानिसहरू बीचमा जोडिनेछन्, सम्पर्क बलियो बनेर रहनेछ। यसको बावजुद पनि कर्कट राशिमा तपाईँको लागि जीवनमा धेरै राम्रा प्रतिफल, परिणाम, सन्तानदेखि तपाईँको लागि सुख आदिको वृद्धि हुन सक्छ र पढाइमा अनुकूलता आशाहरू वृद्धि हुन सक्छन्। बगिरहेको पानीमा तपाईँले चामल लहर बगाइदिनु होला। यसले गर्दाखेरि हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि, भाग्य उदय हुनेछ। अझै सोचेका कार्यहरू सम्पन्न भएर जानेछन् र आँटेका ताकेका कामहरू पनि, कर्महरू पनि पूर्ण भएर जानेछन् भने अर्को राशि मैले वृष राशि लिँदैछु। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको कुण्डली लग्न वा लग्नको स्वामी र षष्ठ स्थानको स्वामी भएर तपाईँको पराक्रम भावमा गएर तेस्रो घरमा गएर शुक्रदेवले गोचर गर्दै हुनुहुन्छ। यो शुक्रको गोचरले तपाईँलाई राम्रो राम्रो प्रतिफल, परिणाम, धन सम्पत्ति बढाउने, यो गोचरले साथीहरू बीचमा मेलमिलाप गराउने, यात्रा गराउने, धर्मसँग सम्बन्धित जोडिदिने, साथीभाइ मार्फत तपाईँको लाभ, उन्नति, प्रगति गर्ने योगहरू बनेका छन् र सामान्यतः रूपमा आत्मविश्वास बढ्नेछ। तर चन्द्र राशिमा भएको कारणले गर्दाखेरि तपाईँको आत्मविश्वास पनि डगमगाउन सक्छ, मन कमजोर रहन सक्छ। कतै न कतैबाट तपाईँको राम्रो समाचार सुन्न पाउनुहुनेछ। भाग्य चम्कनेछ, भाग्यले तपाईँलाई साथ दिनेछ। तपाईँका दाजुभाइ दिदीबहिनीप्रति राम्रो सहयोग र खुसी प्राप्त गर्न सक्नुहुन्छ। कुनै सरकारी कामहरू छन् भने त्यसमा पनि लाभ पाउन सक्नुहुन्छ। आर्थिक शुक्रको यस गोचरबाट सामान्यतः रूपबाट अनुकूल परिणामको आशा गर्न सकिन्छ र तपाईँले महिलाहरूको सम्मान गर्नुहोला। वृष राशिले आशीर्वाद शुभ तपाईँको लागि हुनेछ र भक्ति भावसँग अगाडि बढ्नुहोला, धेरै राम्रो छ। अब अर्को राशि मैले लिँदैछु मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको पाँचौँ घरको र साथै बाह्रौँ घरका स्वामी भएर शुक्र तपाईँको दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। यदि मिथुन राशि हुनुहुन्छ भने वास्तवमा तपाईँको यो शुक्रको गोचरले धेरैभन्दा धेरै राम्रो परिणाम त दिने छैनन्, किनकि बाह्रौँ भावको मालिक हुन्, खर्च अलिकति बढी गराउन सक्छन्। वास्तवमा दोस्रो घरको गोचरले तपाईँलाई अत्याधिक राम्रो परिणाम, शुभ फल, धन बचत वृद्धि गरिदिनेछन् भने मिथुन राशिका व्यक्तिहरूलाई यो गोचरबाट तपाईँले राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। शुक्रको यो गोचरले नयाँ लुगा, गरगहना किन्न सक्ने उपयोगी योगहरू, सङ्गीतमा रुचिहरू बढ्ने, विपरीत व्यक्तिहरूसँगको सम्बन्ध, पृष्ठभूमि वा कला साहित्यमा तपाईँको लागि राम्रो परिणामहरू पनि आउन सक्ने योगहरू रहेका छन्। धन सम्पत्तिको वृद्धि हुन सक्छ, सोचेका कामहरू पूर्ण हुन सक्छन्, केही राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू बनेका छन्। भाग्यले केही साथ दिन सक्ने योगहरू बनेको छ भने यति बेलाको समयमा समग्रमा हेर्ने हो भने जति पनि मिथुन राशिको हुनुहुन्छ, अबको शुक्रले गोचर राशि परिवर्तन गर्दाखेरि यो समयमा तपाईँको शुक्रले कला, सङ्गीत, नयाँ लुगा, गरगहना, कार बाइकहरू, रुचि आदि बढ्न सक्छ र पृष्ठभूमि, सङ्गीत कला क्षेत्रमा, साहित्य क्षेत्रमा धेरै राम्रो परिणामहरू आउनेछ। धेरै शुभ प्रभावहरू हजुरको लागि मिथुन राशिको लागि हुनेछ। पारिवारिक जीवनमा मनोरञ्जन पाउनुहुनेछ। यो गोचरले आर्थिक लाभ, उन्नति, प्रगति हुनेछ। यो गोचरले आर्थिक लाभ प्राप्त गर्न सरकारी प्रशासन मामिलामा तपाईँको अनुकूल रहनेछ। धन प्राप्तिको योगहरू छ, खुसीको योगहरू छन्। आर्थिक यसले तपाईँलाई यस गोचरबाट राम्रा राम्रा आशाहरू बढी देखिएका कारणले गर्दा दुर्गा माताको मन्दिरमा गई देशी गाईको घिउको दान गर्नाले अझै राम्रो हुनेछ भनेर मिथुन राशिलाई देखिएको छ भने अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि कस्तो रहेको छ भन्दाखेरि कर्कट राशिका व्यक्तिलाई लाभ घरको स्वामी हाल तपाईँको शुक्र ग्रह तपाईँको पहिलो घरमा गोचर गर्दै हुनुहुन्छ। यो गोचरले चाहिँ तपाईँको जीवनमा सकारात्मक उन्नति, प्रगति, लाभहरू, धनको वृद्धिहरू, तपाईँको लग्नमा गएर गोचर गर्दाखेरि धन सम्पत्तिको पनि वृद्धि हुने भयो, सुखको वृद्धि हुने भयो, समृद्धिको वृद्धि हुने भयो। तपाईँको जीवनमा लाभहरू, उन्नतिहरू प्रशस्त प्राप्त गर्न सक्नुहुने भयो, जसका कारणले गर्दाखेरि हजुरको जीवनमा एउटा नयाँ नयाँ शक्तिको वृद्धि हुने योगहरू बनेका कारणले गर्दाखेरि हजुरको जीवनमा चाहिँ धेरै प्रकारको खुसीसँग जोडिन सक्ने, लाभहरू, उन्नतिहरू प्राप्ति हुन सक्ने कर्कट राशिलाई देखिएका छन्। कर्कट राशिका व्यक्तिहरूलाई विभिन्न माध्यमद्वारा धन सम्पत्ति कमाउन सक्नुहुन्छ। धन सम्पत्तिको वृद्धि हुनेछ। यो गोचरले विशेष आर्थिक मामिलामा सहयोग हुनेछ। विद्यार्थीहरूका लागि राम्रो हुनेछ भने विशेष कला, साहित्य, सङ्गीतमा नतिजामा राम्रो र प्रेम सम्बन्धमा राम्रो देखिन्छ। यो गोचरले विवाहित व्यक्तिहरूसँग आदिसँग सम्बन्धित तपाईँको राम्रो योगहरू बनेको छ। रमाइलो मनोरञ्जन दृष्टिकोणले यो गोचर राम्रो रहेको छ। सकारात्मक परिणामहरू देख्न पाउनुहुनेछ। कालो गाईको सेवा विशेष गरेर गर्नुहोला, यसको लागि तपाईँको लागि शुभ हुनेछ। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। यदि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीले नयाँ नयाँ कुराहरू हजुरहरूको माझमा म लिएर उपस्थित भइसकेको छु। अब अर्को राशि हामीले सिंह राशि लिएका छौँ। शुक्र ग्रहले राशि भोलिबाट राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा तेस्रो घर र दशौँ घरको स्वामी भएका कारणले यो शुक्र बाह्रौँ घरमा जाँदै गर्दा धेरैजसो राम्रो परिणाम, शुभ फल, धन सम्पत्तिको वृद्धि, यो गोचरले धन आर्जन गर्न सकिने राम्रो राम्रो परिणाम, सन्तोषजनक परिणामहरू पाउने योगहरू, बलियो योगहरू छ। कर्मस्थानको स्वामी बाह्रौँ घरमा भएका कारणले यस्तो अवस्थामा विदेशी कम्पनीसँग विदेशी कामबाट तपाईँको जन्मस्थानबाट पर बसेर सिंह राशिले जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। लाभ उन्नतिको योगहरू छ, आर्थिक लाभहरूका योगहरू छन्। यो गोचरले तपाईँले चाहिँ विभिन्न सामग्रीहरू, उपयोगी सामग्रीहरू, विदेश यात्राको योगहरू प्रयास गर्नुभयो भने सफल हुन सक्छ। मनोरञ्जन र का लागि र तपाईँको लागि राम्रो अवसर प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न ठाउँको यात्रा गर्न सक्नुहुन्छ। शुभ समाचारको प्राप्ति हुन सक्छ। दाजुभाइ र दिदीबहिनीबाट राम्रो हुन सक्छ। तपाईँको लागि कुनै प्रकारको वाद विवादबाट पर बस्नुहोला, अनावश्यक वाद विवादमा नपर्नुहोला। सामान्यत रूपबाट ठुलो कुनै पनि समस्या देखिँदैन। सन्तोषजनक र राम्रो परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू छन्। भाग्यशाली तपाईँ महिलालाई सम्मान गरेर अगाडि बढ्नुहोला। तपाईँको जीवन एकदमै सफल, उन्नति र प्रगति हुनेछ, भाग्य उदय हुनेछ। अर्को राशि मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि विशेष गरेर कुण्डलीको दोस्रो घरको स्वामी हुनुका साथसाथै भाग्य घरको पनि स्वामी भएका कारणले शुक्र तपाईँको लाभ घरको विशेष गरेर धन सम्पत्ति प्राप्ति धेरैजसो ग्रहहरूले लाभ घरमा पुगेपछि तपाईँलाई राम्रो परिणाम दिनेछन्। र यसै गरी कन्या राशिका व्यक्तिहरूलाई यो तपाईँको अत्यन्त उत्तम प्रतिफल, परिणाम, शुभ फल, लाभ, उन्नति, प्रगति र राम्रो राम्रो परिणाम दिने, स्वाभाविक रूपमा तपाईँको जीवनमा धन सम्पत्तिको वृद्धि हुने, यहाँबाट आर्थिक लाभका सङ्केतहरू, धन कमाउन सकिने, सहयोगहरू प्राप्ति गर्न सकिने, लाभ, उन्नति, प्रगतिका योगहरू देखिएका छन् भने धेरै फाइदाका जनक योगहरू छन्। आर्थिक अवस्था बलियो रहनेछ, पारिवारिक जीवन राम्रो रहनेछ। यो गोचरले धन सम्पत्तिको वृद्धि गर्नेछ, तपाईँलाई सफलतामा पुर्याउनेछ, साथीहरूबाट तपाईँलाई सहयोग गराउनेछ भने अब कन्या राशिको पनि भाग्य खुलेको छ। तपाईँले शनिबारको दिनमा तोरीको तेल दान गरिदिनु होला। अर्को राशि मैले लिइसकेको छु तुला राशि। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। अब यस्तै प्रकारको म भिडियोमा फेरि तुला राशिका व्यक्तिलाई शुक्र तपाईँको राशिको लग्नको मालिक र आठौँ स्थानको स्वामी हो। हाल तपाईँको नवम कर्म घरमा गएर गोचर गर्दै हुनुहुन्छ। दशौँ घरमा शुक्रको गोचरले अत्यन्त त्यति राम्रो मानिएको छैन, अलिकति बाधाहरू अवरोधहरू आउन सक्छन्। धेरैजसो सकारात्मक आशा चाहिँ गर्न सक्नुहुन्छ। लग्न राशिको स्वामी कर्मस्थान जाँदाखेरि काममा सफलता मिल्ने योगहरू छन्। दशौँ घरको शुक्रले तपाईँलाई यो गोचरले राम्रो अवस्था दिन सक्छ, काममा सफलता दिन सक्छ, काममा बाधा पनि आउन सक्छ, कुनै प्रकारले कुनै कारणले चिन्ताग्रस्त पनि बनाउन सक्छ। त्यस समयमा वाद विवादमा नपर्नुहोला, विशेष गरेर महिलासँग वाद विवादमा नरहनुहोला र जे गर्नुहुन्छ, जे काम गर्नुहुन्छ त्यो सबै राम्रो भएर जानेछ। यस अवरोधबाट तपाईँ बाहिर निस्कनुहोला, सम्पूर्ण बाधाहरू हट्नेछन्, निरन्तर काममा सफलता मिल्नेछ। सरकारी प्रशासनसँग सम्बन्धित कुनै पनि प्रकारको वाद विवाद नगर्नुहोला।
तपाईँ निरन्तर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ भनेर देखिन्छ। तपाईँको लाभ घरको समयको दृष्टिकोणले जीवनमा उन्नति प्रगतिको परिणामको आशा चाहिँ पूर्ण रूपमा देखिन्छ। भव्य रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मांस मदिरा अन्डा आदिको सेवन तुला राशिले नगर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्ने हो भने तपाईँको 12औं घरको स्वामी शुक्र तपाईँको विशेष गरेर भाग्य स्थानमा गएर सातौं घरको मालिक भाग्य स्थानमा गएर गोचर गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई उन्नति प्रगति राम्रो परिणाम धन सम्पत्ति शुभ फलहरू भाग्यमा तपाईँको लागि राम्रो देखिएको छ। कर्महरू बढ्नेछन्। विशेष गरेर व्यापार व्यवसायमा प्रगति हुनेछ, उन्नति हुनेछ, राम्रो परिणाम प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी क्षेत्र विभागसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। विभिन्न सहयोगहरू जुटाउन सक्ने योगहरू पनि धेरै देखिएका छन् र यात्रामा तपाईँको लागि शुभ छ। तपाईँले राम्रो राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक यात्रा, तीर्थयात्रा, धन सम्पत्ति, विभिन्न प्रमोसन आदिको योगहरू, परिवारमा शुभ कार्यहरू आदि बन्नेछन् भने घरमा यस्तो अवस्थामा तपाईँको विदेशी संस्थासँग सम्बन्धित राम्रो भएर जानेछ। राम्रो राम्रो परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ। वृश्चिक राशिको लागि भाग्य उदय हुँदैछ भने घर गहना आदि भौतिक सम्पत्तिहरू जोड्ने योग समेत परेको कारणले यो समय तपाईँको लागि धेरै नै राम्रो प्रतिफल परिणामहरू भाग्यको साथहरू हजुरले निरन्तर प्राप्ति गर्न सक्ने यस्तो योगहरू बनेको कारणले गर्दाखेरि भाग्यमा तपाईँको लागि राम्रो छ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको र सबैको राम्रो होस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष गरेर अब अर्को राशि लिइसकेको छु। अर्को राशि हो अब हाम्रो राशि चाहिँ, अर्को राशि चाहिँ पूर्ण रूपमा धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्ने हो भने शुक्र ग्रह कुण्डलीको छष्टौँ लाभौँ स्थानको मालिक, अब यसले चाहिँ तपाईँको लागि आठौँ घरमा गोचर गरेका छन्। अब धनु राशिका लागि शुक्र आठौँ घरमा जाँदा अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू, जीवनमा मान सम्मानहरूको वृद्धिहरू लगायत तपाईँको गुप्त धन, लटरी, भाग्यचिट्टा, अप्रियसित लाभहरूको प्राप्ति हुन सक्छ। निरन्तर तपाईँको लागि फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। यस लाभले चाहिँ जीवनमा निरन्तर आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ। तपाईँले कई प्रकारको शुभ अनुभव प्राप्ति गर्न सक्नुहुन्छ। आठौँ घरको शुक्रले तपाईँलाई समस्याबाट मुक्ति दिने र तपाईँका समस्याहरू मुक्ति हुने र समस्याहरू हट्ने, आर्थिक लाभ हुनुका साथसाथै यो गोचरले चाहिँ तपाईँलाई चाहिँ जीवनमा अनेक प्रकारको ऋणबाट मुक्ति गरिदिनेछ र तपाईँका प्रयासहरू राम्रा हुनेछन्, सफल हुनेछन्। यस मामिलामा तपाईँको सकारात्मक परिणामहरूको प्राप्ति हुनेछ। दुर्गा माताको मन्दिरमा गएर दर्शन गर्नुहोला, राम्रो हुन्छ। मकर राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मकर राशिका व्यक्तिहरूका लागि कुण्डलीको पाँचौँ र साथसाथै दशौँ घरको मालिक भएर यो तपाईँको लागि सातौँ घरमा जाँदै गर्दा कालपुरुष कुण्डली सातौँ घरमा शुक्रको प्रभावले तपाईँलाई चाहिँ अत्यन्त शुभ फल, राम्रो प्रतिफल, परिणाम, धन सम्पत्तिको वृद्धि आदि गराउन सक्छ। यात्रासँग सम्बन्धित राम्रो प्रतिफल दिन सक्छ र विभिन्न मानिसहरूसँग, महिलाहरूसँग विवाद पनि हुन सक्छ, जोगिनुहोला। मकर राशिका व्यक्तिलाई अलिकति सचेत रहनुपर्छ। तपाईँको आजीविका, जीवन उतार चढाव आदि विभिन्न कारणहरू देखिएका छन्। केही नराम्रो प्रभावहरू हुन सक्छ, केही नराम्रो प्रभाव रहन सक्ने देखिन्छ। किनभने तपाईँको सातौँ घरमा आएको आर्थिकले यसले नियम, गोचर, वास्तविक जीवनमा उतार चढावहरू, विभिन्न अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्, आशा गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले रातो गाईको सेवा गर्नुहोला। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब हामीले कुम्भ राशिको बारेमा चर्चा गर्दै गर्दा कुम्भ राशिको लागि कस्तो छ त? कुम्भ राशिको व्यक्तिहरूका लागि शुक्रदेव तपाईँको चौथो घरको मालिक, भाग्य घरको मालिक भएर तपाईँको षष्ठौँ घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचरले तपाईँलाई त्यति राम्रो परिणाम, त्यति शुभ फल दिने छैनन्। अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू र अनेक प्रकारको अलिकति सजग हुनुपर्छ भन्ने कुराहरू छन्। कसैसँग वाद विवाद, शत्रुता हुन सक्छ। हरेक पलमा तपाईँले चाहिँ नजर राख्नुपर्छ, चलाख हुनुपर्छ। यस अवधिमा स्वास्थ्यको ख्याल गर्नुपर्छ, धेरै महत्त्वपूर्ण हुन्छ। सवारी साधन विशेष गर्दाखेरि चलाउँदाखेरि जोगिनु पर्यो। विवाहित महिला हुनुहुन्छ भने जोगिनु पर्यो। आसपासमा झगडा गर्नु भएन, कुनै व्यक्तिसँग लडाइँमा रहनु भएन, अनुकूल हुन सक्छ। चौथो घरको समय तपाईँको लागि विशेष गरेर शुक्रको यो गोचरले मानसिक तनाव, अप्ठ्यारा परिस्थिति, भाग्यको स्तरहरू घट्न सक्ने सम्भावना छ। त्यसकारणले गर्दाखेरि भाग्यवादी बन्नुको सट्टा तपाईँले कर्मको ग्राफहरू बढाउनु फाइदाजनक हुनेछ भनेर देखिन्छ। र तपाईँले साना कन्याहरूको पूजन गरेर।
आशीर्वाद लिनुहोला। अब म अर्को राशि लिँदैछु, मीन राशि। मीन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। मीन राशिका व्यक्तिहरूका लागि अब कुण्डलीको तेस्रो र आठौँ घरको मालिक भएर शुक्रदेव तपाईँको पाँचौँ घरमा गएर गोचर गर्दाखेरि धेरै राम्रो परिणाम, सुख, शान्ति, समृद्धि, कला, साहित्य, सङ्गीत र विद्या क्षेत्रमा राम्रो तपाईँलाई सफल बनाउनेछन् भने रचनात्मक उच्च ग्राफ बनाउनेछन्। मनोरञ्जन सम्बन्धित तपाईँलाई राम्रो हुनेछ। विद्यार्थीहरूका लागि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आवश्यकता चिजहरू पुनः देख्नुहोला। राम्रो राम्रो परिणाम, शुभ फल, जीवनमा मान सम्मान, धन सम्पत्तिको वृद्धि, परिश्रमको वृद्धि, उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छन्। आफन्तजनहरूप्रतिको सेवा गरेर अगाडि बढ्नुहोला। धेरै राम्रो योगहरू देखिएको छ यो हप्ता तपाईँको लागि। यो महिना विशेष गरेर जब शुक्रदेवले राशि परिवर्तन गर्दै गर्दा धेरैको जीवनमा कायापलट हुने र राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि 2000 यही 25 सेप्टेम्बर 14 तारिकसम्म शुक्र कर्कट राशिमा रहनुहुनेछ र त्यसपछि बल्ल सिंह राशिमा प्रवेश गर्नेछन् र अत्यन्त महादुर्लभ शुभ योगहरू परेको देखिन्छ। धेरै राशिको लागि 10 राशिको भाग्य उदय भएको छ। म यस्तै प्रकारका अन्य भिडियोहरू लिएर आउनेछु। हजुरहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।